हेलो नमस्ते जोरले अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल मिलन डायरिजमा। अनि आज चाहिँ म एउटा सानो क्लिप लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। अनि टक्क तपाईहरुले देखिसक्नु भएको छ कि आजको के छ त विशेष भनेर हैन। अनि आजको विशेषमा चाहिँ खास के छ भन्दाखेरि मैले चाहिँ मेरो युट्युब च्यानलको लागि हैन एउटा ग्याजेट थप गरेको छु है। 2 महिना अगाडि अर्डर गरेको, बल्ल बल्ल अहिले आज मात्रै मेरो हातमा पर्यो हैन। त्यही पनि ठिक छ, म अनि यसलाई चाहिँ अनबक्सिङ गरौँ न त भनेर म यसलाई अनबक्सिङ गर्नतर्फ लागिरहेको छु। ल हेर्नुहोस् है के छ भनेर तपाईँले चिनिसक्नुभयो होइन, ट्याक्क हेर्नुहोस् त है। म चाहिँ यसलाई अनबक्सिङ गर्न जाँदैछु। अनि कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, आफ्नो प्रतिक्रिया टक्क कमेन्टमा छोडिदिनु होला। अनि मेरो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला र साइडमा रहेको बेल बटन पनि थिचिदिनु होला हैन। अनि त्यस्तै गरेर टक्क आफ्नो साथीभाइहरूलाई के भन्छ रिकमेन्ड गरिदिनुहोस्। अनि मलाई नयाँ भिडियोहरू तपाईँहरूसँग लिएर आउन मनदेखि एउटा के भन्छ भित्रैदेखि उत्साह जागोस् कि होइन। अनि त्यसो भएको कारणले तपाईँहरूलाई कस्तो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस्, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनुहोस्, मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अवश्य पनि है। ल है त साथीहरू, फाइनल्ली ल हेर्नुहोस् है, टक्क भित्रपट्टि scan the QR code before first use भनेको छ। यसरी यहाँ चाहिँ इन्स्ट्रक्सनको लागि टक्क अनि के छ स्क्यान दिएको छ, जुन चाहिँ हामीले यो स्क्यान गरेर गर्न सकिन्छ। र यो भित्र के रहेछ त भन्दा चाहिँ टक्क एउटा हामीले हेर्न सक्दा एउटा यस्तो मिठो सानो एउटा छोटो ब्याग छ होइन। यो ब्यागलाई अनजिप गरेर हेर्दौँ के छ त यहाँभित्र के के रहेछ भन्दा हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो ड्रोन छ है, जुन चाहिँ ड्रोन रहेको छ। ल हेर्नु त कस्तो क्युट छ होइन, आमामा यस्तो क्युट छ नि बब्बा। जुन यसको वेट चाहिँ 249 ग्राम रहेको छ। त्यस्तै गरेर यहाँ के छ त अर्को योभन्दा, यो चाहिँ यसको आरसी रिमोट रहेको छ, यहाँ डिस्प्ले सहितको। यहाँ के छ त अर्को भन्दा यो चाहिँ हाम्रो यसको एक्स्ट्रा ब्याट्री रहेको छ है त साथीहरू, दुईवटा एक्स्ट्रा ब्याट्री जुन चाहिँ फ्लाइ मोड कम्बोमा आउँछ अनि जसको यहाँ तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्न मिल्ने सहितको। त्यस्तै अर्को यो ब्यागमा सेक्सनहरू टन्नै छ, राम्रो रहेछ। अनि के के छ त्यो अझै यहाँभित्र के के छ जस्तो लागिरहेछ, म हेर्छु है त के के छ अझै। यहाँ चाहिँ यो युजर म्यानुअल गाइड रहेछ होइन। त्यस्तै गरेर यो छोटो मिठो अर्को प्याकेटमा के छ त भन्ने साथीहरू, यसमा चाहिँ हाम्रो सी केबल छ हामीसँग होइन टक्क। अनि यहाँ सी केबल जुन चाहिँ चार्ज गर्नको लागि। त्यस्तै यहाँ एउटा के छ त भन्दा स्क्रुहरू खोल्नको लागि यो हामीलाई एउटा सानो खोल्ने कुरा दिनुभएको छ एउटा यसमा। अनि त्यस्तै यसमा चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा, अनि यो चाहिँ फ्यान एक्स्ट्रा आउँदो रहेछ है। अनि त्यस्तै एउटा फेरि टाइप सी टु सी वाला केबल पनि रहेको छ है त साथीहरू। म अब त्यसलाई के इन्स्टल गर्नुतिर लाग्छु अनि कस्तो छ टक्क म अनि तपाईँहरूलाई जोड्दै जान्छु है त। मैले हामीसँग के छ त एक्स्ट्रा ब्याट्री कम प्याकमा, जुन चाहिँ दुईवटा एक्स्ट्रा ब्याट्री आउँछ है, यहाँ एउटा छ यहाँ अर्को छ है। फ्लाइ कम्बो मोडमा आउँछ यसको चाहिँ, अनि टक्क दुईवटा एक्स्ट्रा ब्याट्री सहित। अनि त्यस्तै गरेर यहाँ चाहिँ हामीलाई एउटा स्क्रुहरू खोल्नको लागि, टाइटहरू गर्नको लागि एउटा यो चाहिँ स्क्रु खोल्ने दिनुभएको छ। अनि त्यस्तै यो चाहिँ चार्ज गर्नको लागि एउटा यतातिर युएसबी हबदेखि लिएर टाइप सीको छ भने, त्यस्तै अर्को चाहिँ हाम्रो टाइप सी टु सी दुवैतर्फ सी टाइप भएको केबल पनि छ यसमा एट्याच होइन। अनि त्यस्तै यसको लागि भनेर मैले चाहिँ एक्स्ट्रा फेरि के अर्को मगाएको थिएँ भन्दा जुन चाहिँ हाम्रो के छ एक्सट्रिमको स्यान्डिस्क हो 128 जिबीमा। अनि यो छ हाम्रो आरसी रिमोट है। म अब तपाईँलाई इन्स्टल गर्छु अनि देखाउँछु, अन्तिमसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया टक्क कमेन्टमा छोडिदिनुहोस् होइन। टक्क मलाई हौसला मिलोस्, राम्रो कमेन्ट गरिदिनु होला साथीहरू होइन, किनभने तपाईँहरूको राम्रो कमेन्टले गर्दा अनि उत्साह आउँछ नि त होइन मलाई, अझै के हुन्छ भने काम गर्न मन लाग्छ, फेरि मतलब अझै मलाई के हुन्छ हौसला आउँछ कि, हौसला आउँदै गर्दाखेरि त्यो भएको भएर तपाईँहरूलाई चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् है। यसमा चाहिँ अलरेडी पङ्खाहरू जोडेर आएको रहेछ, त्यही पनि हामीलाई चाहिँ फेरि यो एक्स्ट्रा एक सेट दुई सेट तिन सेट चाहिँ अझै एक्स्ट्रा आउँदो रहेछ है। अलरेडी छ, अघि मैले चाहिँ यसमा एट्याच गर्नुपर्छ होला भनेर चाहिँ अलरेडी यसमा एट्याच भएर आउँदो रहेछ। ल हेर्नुहोस् कति राम्रो छ क्या। अनि यसमा चाहिँ के छ के के छ फिचर भन्दाखेरि साथीहरू यसको चाहिँ हेर्दाखेरि यसमा चाहिँ के के छ त फिचरहरू भन्दाखेरि ultra light foldable and less thin भनेको के छ, अल्ट्रा लाइट छ, हल्का छ वेट यसको, जुन चाहिँ 249 ग्राममा छ। अनि त्यसपछि हाम्रो एक्टिभ अब्स्टाकल सेन्सिङ भनेको यसकोमा चाहिँ सेन्सर छ जुन चाहिँ गएर झ्याप ठोकिँदैन होइन। जस्तो अब चराचुरुङ्गीहरू आफै आएर ठोक्यो भने त ठोकिन्छ होइन भने यो चाहिँ आफै गएर ठोकिँदैन। यसमा चाहिँ सेन्सरहरू छ, सेन्सर भएको कारणले गर्दा ठोकिँदैन, जसमा चाहिँ अब्स्टाकल सेन्सिङ छ। त्यस्तै हाम्रो के छ फोकस ट्र्याक छ, जुन चाहिँ हामीलाई यसले चाहिँ हामीले के छ ट्र्याक गर्छ होइन। अनि त्यस्तै यसलाई 4K 100 FPS HDR क्वालिटीमा र 48 मेगापिक्सलको क्यामेरा रहेको छ भने भर्टिकल सुटिङ गर्छ यसले होइन। अनि त्यसपछि के छ भन्दा यसको 34 मिनट फ्लाइट टाइमिङ भएको छ। अनि यो चाहिँ के छ त भन्दाखेरि फ्ल्यागसिप 20 किलोमिटर FSD transmission भएको यसमा क्यापासिटी रहेको छ। अनि यसको त अझै सबै विशेष त मलाई पनि त्यति साह्रो थाहा छैन, म पनि फर्स्ट युजर हो होइन ड्रोनको चाहिँ। योभन्दा पहिला मैले ड्रोन युज गरेको पनि छैन, आजै यो पहिलोचोटि अनबक्सिङ गर्दैछु र अब ड्रोन उडाउनेवाला पनि छु केही समयमा। अनि त्यस्तै यहाँ चाहिँ के छ भन्दाखेरि यसको चाहिँ यो गिम्बल अगाडि क्यामेराको लागि यहाँ चाहिँ टक्कै यसरी क्याप लगाएको छ। यो चाहिँ तलपट्टि यसरी लक गरेपछि खुलाएपछि यो चाहिँ यसरी खुल्छ है। साथीहरू यसमा चाहिँ के छ, चार्ज चाहिँ अलिकति नभएको कारणले गर्दा एकछिन चाहिँ म यसलाई चार्जमा लगाइरहेको छु होइन। अनि यसपछि चाहिँ म चार्ज एकछिन केही समयको चार्ज भइसक्यो भने म यसलाई चाहिँ अनि फेरि के छ सेटअप म फेरि यसमा जोड्छु एकछिनको लागि भने। हाम्रो चाहिँ ब्याट्री ब्याकअपमा पनि अलिकति ब्याट्रीहरू जिरो रहेछ, अनि त्यसो कारणले म यसलाई चाहिँ चार्जमा लगाउँदैछु है त साथीहरू, ब्याट्री पनि। अनि त्यसो भएको कारणले गर्दा टक्क एकछिन चार्जमा लगाउँ। अनि यसमा के के छ त भनेर टक्क म जोड्न चाहन्छु आरसी रिमोटको बारेमा होइन। देखिहाल्नुभयो यहाँ पछाडिपट्टि चाहिँ जसको लिभर एट्याच यतातिर थियो, अनि जुन चाहिँ हाम्रो यो लिभरलाई निकालेर म चाहिँ यता अगाडि लगाइसकेँ होइन। यो यसले चाहिँ के गर्छ त भन्दा यसले ड्रोनहरूलाई क्यामेराहरूलाई चलाउनको लागि हेल्प गर्छ। त्यस्तै गरेर यो रिमोटको आरसी रिमोटको पछाडिपट्टि जुन एउटा दुईवटा बटन छ C1 र C2, यसले चाहिँ के काम गर्छ त भन्दाखेरि हाम्रो यो जुन क्यामेरा गिम्बल हुन्छ यसलाई चाहिँ भर्टिकल मोड र होरिजेन्टल मोडमा खिच्नलाई यसले चाहिँ हेल्प गर्छ। जुन चाहिँ हाम्रो यसलाई चाहिँ के भन्छ एउटा सेटअप गर्दाखेरि एउटा यहाँदेखि हाम्रो सेटिङमा गएर सेटअप गर्न मिल्छ जुन चाहिँ। अनि यो आरसी रिमोटमा चाहिँ म अघि जोड्दै जाँदा यसमा चाहिँ के रहेछ त भन्दाखेरि जुन यो अगाडिपट्टि यो डायलहरू छ होइन, यसमा यो डायलमा चाहिँ के रहेछ त भन्दा यो लेफ्ट डायलले चाहिँ अगाडिको जुन चाहिँ हाम्रो यो गोप्रोको गिम्बललाई एडजस्ट गर्न, टिल्ट गर्नलाई अथवा गिम्बललाई त्यो एडजस्ट गर्नको लागि हेल्प गर्दो रहेछ भने यताको राइटकोले चाहिँ हाम्रो क्यामेरा जुम गर्दो रहेछ होइन। अनि त्यस्तै गरेर फेरि यो माथिकोले रेकर्ड गर्छ लेफ्ट साइडकोले, अनि यता राइट साइडकोले चाहिँ हाम्रो फोटोसुटको लागि गर्छ। अनि त्यसपछि त्यस्तै अनि हामीलाई यस चाहिँ युजर म्यानुअल पनि दिँदो रहेछ होइन, हेल्प गर्दो रहेछ। अनि त्यस्तै गरेर तपाईँको अनि यो कनेक्ट गर्दाखेरि मलाई चाहिँ यसले युजर सिकाइरहेको छ, म पनि पहिलोचोटि अन्त यसको युज गर्दै होइन। अनि यहाँ चाहिँ रातो बोल्यो भने के लेखेको छ, सोलिड रेड गऱ्यो भने एयरक्राफ्ट not connected लेखेको छ। अनि त्यसपछि ग्रिन सिग्नल मात्रै आयो भने के छ, सोलिड एयरक्राफ्ट कनेक्टेड। अनि येल्लो यसमा चाहिँ येल्लो बोल्यो भने के छ, फर्मवेयर अपडेट फेल भनेको छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ के छ अपडेट गर्नुपर्ने भनेर जनाइसकेको छ है त। सेलेक्ट एयरक्राफ्ट मोडल भनेर दिएको छ। अनि यहाँ यसमा चाहिँ मलाई यसरी डिस्प्लेमा सेलेक्ट एयरक्राफ्ट मोडल भनेर आएको छ। यसरी गऱ्यो भने DJI Air 3S र अनि हाम्रो चाहिँ यो आरसी रिमोटले चाहिँ यो रिमोटले चाहिँ मेरो DJI Air 3लाई पनि काम गर्दो रहेछ, अनि त्यस्तै नै मिनी 4लाई पनि काम गर्दो रहेछ। अनि मेरो चाहिँ मिनी 4 भएको भएर मैले यसलाई ट्याप गर्छु। के लेखेको छ त भन्दाखेरि अनफोल्ड भनेको छ, अनफोल्ड गरिसकेँ। अनि रिमुभ the gimbal protector भनेको छ। मैले यसलाई यसो गरेर टक्क यसको चाहिँ गिम्बलले प्रोटेक्टर जुन चाहिँ गिम्बललाई सेफ राख्न मद्दत गर्छ, यसलाई चाहिँ मैले चाहिँ अनकभर गरिसकेँ। मेरो एयरक्राफ्ट चाहिँ यसरी चाहिँ हेर्नुहोस् है, झिलिक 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 बत्ती बल्दैछ होइन, देख्नुभयो नि पछाडि पछाडि यसको चाहिँ सेन्सरहरू यो चाहिँ होइन, टक्क आँखा झिमिक झिमिक जुनकिरी जस्तो बाल्दैछ साथीहरू, झिलिक झिलिक होइन। म चाहिँ ब्याट्री चार्ज पनि गर्दैछु एकछिन चाहिँ। म एकछिन चाहिँ यसमा चाहिँ मेमोरी इन्सर्ट गर्छु होइन। यसको चाहिँ मेमोरी इन्सर्ट गर्ने ठाउँ चाहिँ यहाँ पछाडि छ होइन। अनि यसको हाम्रो यो आरसी रिमोटको पछाडिपट्टि पनि इन्सर्ट गर्ने ठाउँ छ होइन, दुई दुई ठाउँमा। ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन अब होइन, दुई ठाउँमै गर्नुपर्छ कि नै होइन, तर एक ठाउँमा गर्दा चाहिँ हुन्छ भन्ने थाहा छ। त्यसो भएको कारणले चाहिँ म एक ठाउँमा मात्रै कार्ड चाहिँ इन्सर्ट गर्छु है। आम्मा, के हो कार्ड झिक्न पनि नजानेको मैले, अन्त अलि अति भएन, फास्टै साथीहरू। यो चाहिँ के छ भन्दा होइन, ए कार्ड यसमा छ होइन, स्यान्डिस्कको कार्ड हो। के छ यसमा चाहिँ यो कार्ड चाहिँ विशेष त के छ, वाटर प्रुफ छ, टेम्परेचर प्रुफ, सक प्रुफ अनि एक्सरे प्रुफ छ यो कार्ड चाहिँ। मैले चाहिँ यो कार्ड चाहिँ हाम्रो आफ्नो चाहिँ इन्सर्ट गर्छु है त साथीहरू। अनि कार्डमा चाहिँ के दिएको छ भन्दाखेरि यता साइडमा अर्को एड्याप्टर पनि दिएको छ, कार्ड रिडर एड्याप्टर। मैले चाहिँ यसलाई यसमा यहाँनिर इन्सर्ट गर्छु। सो फाइनली यसमा म कार्ड पनि इन्सर्ट गरिसकेँ। अब एकैछिन केही समय भयो भने म यसलाई चार्ज हुन दिन्छु। टक्क अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिइहाल्नुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अब टक्क मेरो फ्यामिलीमा चाहिँ एउटा नयाँ ग्याजेट थप भएको छ, DJI को मिनी 4 प्रो है। माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अरू त के भन्नु, अन्तिमसम्म हेरिदिनुहोस्, मेरो सबै भिडियोहरूलाई माया गरिदिनुहोस्। ल है त साथीहरू, फाइनल्ली मैले चाहिँ यो ड्रोनलाई केही समय थोरै एकछिनको लागि ब्याट्री चार्ज गरेँ होइन। त्यति साह्रो फुल चार्ज चाहिँ भएको छैन, तर तपाईँहरूले चाहिँ उडाउने बेलामा चाहिँ यसलाई पक्कै पनि फुल चार्ज गरेर मात्रै उडाउनु होला। मैले चाहिँ यसो हल्का डेमो मात्रै देखाउँ होइन के छ भनेर म चाहिँ यसलाई एकछिन थोरै चार्ज मात्र गरेर यहाँ चाहिँ उडाउने, यसो के छ त भनेर म देखाउँछु है। एकछिन थोरै चार्ज भइसक्यो। अनि त्यसपछि म यसलाई अन गर्नको लागि चाहिँ के छ त भन्दा एकचोटि यसलाई प्रेस गरेर यस्तो अचोटि राख्नुपर्ने, एकचोटि प्रेस गर्ने अनि अचोटि भने मात्रै यो एक्टिभ भयो है त। अनि म त्यस्तै रिमोट पनि सेम तरिकाले एकचोटि पावर बटन थिचेर अचोटि राख्यो भने चाहिँ यो चाहिँ के भयो, अन भयो है। मैले चाहिँ यसमा चाहिँ अलरेडी के अघि चाहिँ एकछिन के भन्छ अकाउन्ट क्रिएट गरिसकेँ होइन। यसको अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्छ नि त। अनि त्यसो भएको कारणले चाहिँ मैले अकाउन्ट क्रिएट गरिसकेर यहाँ चाहिँ लगइन सेटअप गरिसकेको छु होइन। अनि त्यसो भएको मेरो डिभाइस चाहिँ अटो कनेक्ट भएको कारणले के भयो त यहाँ ग्रिन सिग्नल आयो है। यसले चाहिँ के भन्यो त भन्दाखेरि टेक अफ गर्ने बेलामा चाहिँ बाहिर गएर टेक अफ गर्नु है त भन्यो कि, किनभने यो भित्र चाहिँ सेफ्टी अनि अर्को सेटेलाइट सिग्नल चाहिँ नपाएको कारणले गर्दा यसलाई चाहिँ एकछिन बाहिर गएर गर्नुहोस् भन्यो। ठिक छ, म यसलाई ओके गरिदिन्छु। अनि त्यस्तै के भनेको छ त भन्दा चेक प्रोपर इन्स्टलेसन भनेको छ। प्रोपरली यसको चाहिँ के छ त फिट छ कि छैन प्रत्येक पङ्खाहरू, यसलाई चाहिँ चेक गर्नुहोस् है, टाइट गर्नुहोस् भनेको छ क्या। अब टाइट छैन भने टाइट गर्नु पऱ्यो, टाइट छ भने त्यसलाई गर्नु परेन होइन। धेरै चाहिँ नकस्नु होला, किनभने त यो धेरै कस्यो भने फेरि यसको स्लिप खान्छ नि त होइन। त्यस्तो यो लुज चाहिँ हुँदैन, तर कहिलेकाहीँ त्यस्तो चाहिँ लुज हुनसक्छ नि त। त्यस्तो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के भन्यो टाइट गर्नुहोस् भने मैले चाहिँ गरिसकेँ होइन। ठिक छ, म फेरि यसलाई इन्सर्ट गरेर राख्छु। अनि चाहिँ यसले मलाई इन्स्ट्रक्ट गर्दैछ चलाउन होइन, हेल्प गर्दैछ। अनि त्यसपछि चेक कम्प्लिट गरेँ होइन। अनि ल, अनि त्यसपछि मैले दुईवटा ए जोयस्टिकलाई चाहिँ यसरी तल तानेपछि चाहिँ के भयो त मेरो प्याङ्क देख्नुहुन्छ है, यतापट्टि ड्रोन चाहिँ स्टार्ट भयो है त। यसरी चाहिँ यो ड्रोन स्टार्ट भइसक्यो है। अनि त्यसपछि मैले चाहिँ अब यसलाई चाहिँ टेक अफ गर्न अलिकति रिस्क भएको कारणले यहाँ भित्र छु नि त म होइन, रुमभित्र, त्यस भएको कारणले चाहिँ यसलाई चाहिँ एकछिन अफ गरिदिएँ है त, किनभने भित्र छ अलिकति रिस्क लिन सकेन क्या होइन। आज फर्स्ट डे हो नि त साथीहरू, त्यसो भएको कारणले अलिक रिस्क लिन पनि गाह्रै छ नि त होइन। आफ्नो पसिना मेहनतले अलिकति किनेको चिज माया लागिहाल्छ नि होइन। ल है त साथीहरू, खासमा मेरो चाहिँ आज अनबक्सिङको मात्रै भिडियो थियो होइन। अनि त्यसो कारणले गर्दाखेरि आज म अनबक्सिङ मात्रै गरेँ होइन। अब ड्रोन सर्टको भिडियो पक्कै पनि तपाईँहरूमा छिट्टै ल्याउनेछु। अनि आज चाहिँ मेरो अनबक्सिङको भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। नमस्ते झोरले भन्दै आजको यो मेरो अनबक्सिङ भिडियो यहीँ अन्त्य गर्दै फेरि अर्को भ्लगमा उपस्थित हुनेछु, तपाईँहरूसँग भेट हुनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, see you, yo man.